आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। प्रशासन लगाएर जबरजस्ती टाइटल did बाँड्ने जीटीएले अहिले वनाधिकार अधिनियम 2006 को नाममा राजनैतिक रोटी सेक्ने कोसिस गरिरहेको हिमालयन फोरेस्ट भिलेजर्स अर्गनाइजेसनका महासचिव लीला कुमार गुरुङले बताएका छन्। उनले यदि विनयपन्थी गोजमुमो दार्जिलिङ पहाडका वन बस्तीहरूमा वनाधिकार अधिनियम 2006 लागू गराउन प्रतिबद्ध छ भने यो पार्टीद्वारा सञ्चालित जीटीएले पनि प्रशासनको आडमा वन बस्तीहरूलाई जबरजस्ती टाइटल did किन बाँड्यो भन्दै अनितको दाबीलाई ठाडो खारेज गर्दै प्रश्न गरेका छन्। प्रशासनिक दबाव र पार्टीले धम्की दिएर सोझो वन बस्तीवासीहरूको हातमा टाइटल did थमाएको पनि आरोप लगाएका छन्। अर्कोतिर उनले यदि जीटीएको जिम्मेवार पदमा बसेका अनित थापाले साँच्चै दार्जिलिङ र कालेबुङका वन बस्तीहरूको पक्षमा वनाधिकार अधिनियम 2006 लागू गर्ने कार्य गरेको खण्डमा हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले स्वागत जनाउने बताएका छन्। तर title for forest land under occupation बाँड्ने पहिलाकै षड्यन्त्र दोहोर्याएको खण्डमा सङ्गठनले अझ तीव्र विरोध गर्ने तिनको भनाइरहेको छ। उनले रम्फू वनबस्तीलाई उच्छेद गर्ने जस्ता गैरकानुनी कार्य फेरि फेरि नगर्ने जीटीएलाई सुझाव दिएका छन् भने यसो गरेको खण्डमा कानुनी सहयोग लिने चेतावनी दिएका छन्। जयगाउँमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सदस्य एवं डुवर्सका संयोजक मदन लामाको अगुवाईमा तीनवटा ग्राम पञ्चायत मिली स्वर्गीय मेजर एसपी वार्नरलाई श्रद्धाञ्जली अर्पण गरियो। एक मिनटको मौन धारणपछि संयोजक मदन लामाले स्वर्गीय मेजरले गोर्खा जाति र माटोको निम्ति दिएका योगदानबारे जानकारी गराउँदै उनी गोर्खा जातिको निम्ति अनमोल रत्न रहेको बताए। जयगाउँ ग्राम पञ्चायत 1 अध्यक्ष अमृता राई, जयगाउँ ग्राम पञ्चायत 2 अध्यक्ष बद्री प्रधान आदिको उपस्थिति रहेको उक्त श्रद्धाञ्जली सभामा दिल्ली कोटलामा प्राणघातक हमला भएर सफदरजुङ अस्पतालमा देहान्त हुने स्वर्गीय प्रणय प्रधानलाई पनि श्रद्धाञ्जली अर्पण गरियो। आजको श्रद्धाञ्जली अर्पण सभामा जयगाउँका तीनवटा शाखाका सदस्यहरू उपस्थित रहेका थिए। कालेबुङ जिल्ला शहीद दिवस समारोह समितिले आगामी दिनाङ्क 27 जुलाई 2019 शनिबारको दिन स्थानीय रामकृष्ण रङ्गमञ्च भवन टाउन हल कालेबुङमा गोर्खाल्यान्ड आन्दोलनमा बलिदान दिने ती वीर वीराङ्गनालाई श्रद्धाञ्जली अर्पण गर्नका निम्ति 33औं शहीद दिवस पालन गर्ने तय गरेको छ। उक्त शहीद दिवस समारोहमा शहीदलाई श्रद्धाञ्जली अर्पण गर्नका निम्ति आयोजक समितिले सम्पूर्णमा हार्दिक निमन्त्रणा टक्र्याएका छन्। सिंहमारी तकभर समष्टि अन्तर्गत रङ्गनी चियाबारी पत्ताबुङ ग्राम पञ्चायत अनि राजबारी ग्राम पञ्चायतमा जति पनि पहिरो पीडितहरूको विषय लिएर पञ्चायतका सचिवहरूसित भेट गरेर घटनास्थलको जानकारी दिई सरकारबाट प्राप्त हुने सहुलियत यथाशीघ्र उपलब्ध गराउनु पर्ने माग राख्दै ज्ञापन पत्र समेत बुझायो। हिज सिंहमारी तकभर समष्टि अन्तर्गत शान्ति पर्वत गाउँमा दुईजना पहिरो पीडित परिवारलाई विधायक राहत कोषबाट पाल पनि वितरण गरियो। प्रतिनिधि टोलीमा दार्जिलिङ डिजास्टर कमिटीका सदस्य गोपाल परियार, एसके लामा, समष्टि सचिव रबिन गुरुङ, अरुण सुब्बा, आलेस तामाङ, मुनाङ तामाङ साथै कमिटीका सदस्यहरू उपस्थित रहेका थिए।
नमस्कार। आज विशेष रूपमा हामी सिंहमारी तकभर समष्टि जेएनएलएफ पार्टीको तर्फबाट साथै डिजास्टर म्यानेजमेन्टको तर्फबाट आज हामी यहाँ राजबारीको ग्राम पञ्चायत अफिस साथै हाम्रो पत्ताबुङको ग्राम पञ्चायत अफिसमा डेप्युटेसन दिने काम गऱ्यौँ। र विशेष रूपमा यो डेप्युटेसन दिनुको मेन तात्पर्य के थियो भन्दाखेरि अहिले जुन चाहिँ पहिरोहरू गइरहेको छ, हाम्रो क्षेत्रमा कति पीडित भइरहेको छ यो पहिरोले गर्दाखेरि, र यसमा ग्राम पञ्चायत अफिसले कस्तो प्रकारको रोल निभाउँदैछ, कस्तो प्रकारले काम गर्दैछ, उहाँहरूले दायित्व कतिको निभाउँदैछ भनेर यो एउटा हामी उहाँहरूसँग जोगाजोग गऱ्यौँ र उहाँहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभयो है। आज हामीले पहिला भिजिट गऱ्यौँ पताबुङको ग्राम पञ्चायत अफिसमा, र त्यहाँ जोगाजोग गरिसकेर हामी अहिले फेरि यहाँनिर हामी राजबारीको ग्राम पञ्चायत अफिसमा आएर यहाँ पनि हामीले यो काम गऱ्यौँ र उहाँहरूले एकदमै राम्रो प्रकारले काम गर्नु हुँदै रहेछ। विशेष रूपमा उहाँहरूले जस्तो अब यहाँनिर तपाईँको राजबारीको 10वटा वार्ड, त्यसमा सबै जग्गामा उहाँहरूले एउटा क्विक रिलिफ टिम राख्नु भएको रहेछ। अन्त त्यो टिमलाई लिएर उहाँहरूले काम गर्नुभएको रहेछ र राति 12 बजी होस् या 1 बजे 2 बजी कुनै पनि घटना हुन्छ भने उहाँहरूले त्यति बेला पनि सहयोग पुर्याउने हेतुले उहाँहरूले काम गर्नुहुँदो रहेछ र उहाँहरूले एकदमै राम्रो हामीलाई एउटा कोअपरेट गर्नुभयो है।
लगातार परिरहेको पानीको कारण मिरिकको सीमावर्ती गाउँ ओकैटीलाई जोड्ने सडकमा पहिरो झर्दा यातायात ठप्प भएको छ। यातायात ठप्प भएपछि स्थानीय नागरिक, विद्यार्थी, व्यापारी, रोगीहरूले धेरै समस्या भोग्नु परिरहेको छ। यातायात सुचारू गराउन स्थानीय मानिसहरू र एसएसबीका जवानहरू पहिरो हटाउनको निम्ति बिहानैदेखि जुटेका छन्। अर्कोतिर मिरिक खण्डकै नोल अनि छोटा टिङलिङ माझको बाटो हिजो राति परेको पानीको कारण पहिरो गएर पुनः बन्द भएको छ। गत केही दिन अघि पनि यो बाटो पहिरोले बन्द भएको थियो भने स्थानीयवासीको सहयोगमा खुल्लाइएको थियो। यसरी लगातार परेको पानीले मिरिकवासीको जनजीवन कष्टकर बनेको छ। गत 19, 20 अनि 21 जुलाईको दिन पश्चिम सिक्किमको पेलिङमा आयोजित तेस्रो कञ्चनजङ्घा राज्य स्तरीय ब्याडमिन्टन प्रतियोगितामा मिरिक फुवागढी चिया कमानको ब्याडमिन्टन खेलाडी Shraddha Lamgade promising players of the tournament पुरस्कारले सम्मानित भएकी छिन्। उक्त प्रतियोगितामा सम्पूर्ण सिक्किम लगायत नागाल्यान्डबाट राष्ट्रिय र राज्य स्तरीय ब्याडमिन्टन खेलाडीहरूको सहभागिता रहेको थियो। गान्तोक ब्याडमिन्टन क्लबको पक्षबाट नारी खेलाडीको रूपमा दार्जिलिङ जिल्ला अन्तर्गत फुवागढी चियाबारी मिरिक निवासी श्रद्धा लामगादेले सहभागिता जनाएकी थिइन्। श्रद्धा लामगादेले उक्त प्रतियोगितामा दुईवटा वर्गमा खेल प्रदर्शन गरेकी थिइन्, जसमा महिला एकल अनि महिला पुरुष मिश्रित दुवैवटा खेलमा श्रद्धाले आफ्नो उत्कृष्ट प्रदर्शन गरेर सबैको मन जित्न सफल भएकी थिइन्। तर श्रद्धा सेमिफाइनलसम्म पुगेर डिसाइडिङ खेलमा नागाल्यान्ड राज्य नम्बर 1 महिला खेलाडीसित पराजित भइन्। तथापि श्रद्धाको खेल अन्तर्गत अनुशासन र उनको बेजोड प्रदर्शन साथै जुझारु खेललाई मध्यनजर गर्दै यसपालिको सम्पूर्ण खेलाडीहरूमध्ये तेस्रो कञ्चनजङ्घा राज्य स्तरीय ब्याडमिन्टन प्रतियोगिताको promising players of the tournament घोषित भएर तिनले मिरिकको नाम रोशन गरेकी छिन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। वन विभागको पटक पटकको प्रयासपछि पनि दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ कैजले तथा रेलिङ ग्राम पञ्चायतका केही वार्डका मानिसहरू चितुवाको रगरगीबाट छुटकारा पाएका छैनन् भने गाउँमा पालेको जनावर जसमा मुख्यतः बाख्रा, खसी कसरी बचाउने हो चिन्तामा डुबेका छन्। यसै क्रममा एक दिन अघि तल्लो रेलिङको अशोक राईको खोरको खसी चितुवाले आफ्नो शिकार पारेको थियो भने हिजो राति पनि अन्य गाउँको बाख्राहरू खाएको खबर प्राप्त भएको छ। हामी हैरान भइसकेका छौँ। राति गाउँमा निस्किन सक्ने अवस्था भएको छ। पटक पटक सम्बन्धित वन विभाग लगायत प्रशासनलाई जानकारी गराएपछि पनि केही दिन अघि एउटा चितुवा खोरमा हाली लगेको तथा खोरलाई पुनः राखेको भए पनि जङ्गलमा धेरै चितुवा रहेकोले सबै नलागेसम्म समस्याको समाधान हुन नसक्ने स्थानीय कुमार छेत्रीको भनाइरहेको छ। स्मरण रहोस्, गत केही दिन अघि वन विभाग तथा स्थानीय मानिसहरूको सहयोगमा एउटा चितुवा वन विभागले पक्रिएको थियो। सिलिगुडी जलपाइगुडी एसजेडिए चेयरम्यान विजय चन्द्र बर्मनले सहरका विधान मार्केटको अवैध निर्माण भइरहेको ठाउँका भ्रमण गरी अवैध निर्माण दोकानहरूको निरीक्षण गरेका छन्। चेयरम्यान बर्मनले व्यवसाय समितिका अधिकारीहरूसँग बातचित गरेपछि पत्रकारलाई सम्बोधन गर्दै विधान मार्केटमा केही दोकानहरू अवैध रूपमा निर्माण भइरहेको छ, जसलाई लिएर व्यवसायी समितिसँग बातचित भएको साथै अहिले नै अवैध निर्माणलाई लिएर कुनै ठोस कदम नउठाउने पनि बताएका छन्। पश्चिम बङ्गालको बैरकपुर भाजपा सांसद अर्जुन सिंहको घरमा केही अज्ञात बदमासहरूले बम फ्याँक्दै गोली चलाएको घटना प्रकाशमा आएको छ। उक्त घटनामा कोही घाइते नभए तापनि बम धमाका अनि गोली चलेको आवाजले इलाकामा आतंकको माहौल व्याप्त भएको बताइएको छ। देशभरमा मब लिन्चिङ अनि जय श्रीरामको नारालाई लिएर देशका 49 जना प्रख्यात हस्तीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्राचार गरेका छन्। पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले उक्त विषयमाथि प्रतिक्रिया व्यक्त गर्दै देशमा के भइरहेछ त्यो सबैलाई थाहा भएको र सही समयमा बुद्धिजीवी वर्गले सही कदम उठाएको बताएकी छिन्। राजनेताहरूले आफ्नो अडाई खटाइमा विभिन्न कामहरू लगाउँदै आइरहेको विभिन्न स्थानमा देख्दै आएको भए पनि आफ्नै हातले पौरख गरी खेतमा हलो चलाउने नेताहरू विरलै छन्। यस्तै एकजना नेता हुन् माकपा नेता केबी वातर। वर्तमान दिनहरूमा उनी भाषणको डायसमा होइन, खेतमा गोरुसँग भेटिन्छन्। साम्यवादकै नियमलाई आत्मसात गर्दै अघि बढेका वातरले आफ्नो पैतृक थलो गोक 1 ग्राम पञ्चायतको रङदुमा रहेको लगभग 4 एकड खेतमा धानको खेती वर्षौंदेखि लगाउँदै आएको तथा आफूले सकेसम्म तथा भावी पिँढीलाई पनि गर्न लगाउने सोच रहेको उनी बताउँछन्। युवाहरूलाई सकेसम्म खेतीपातीतिर लाग्ने सुझाव पनि उनी दिन्छन्। 60 वर्ष पार गरेका वातर राजनैतिक बाहेक सामाजिक तथा जातीय पारम्परिक संस्कृति बचाउन सदैव लागि परेका देखिन्छन् भने उनी मादल बजाउन उत्तिकै खप्पिस छन्। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।